बौद्धिक अपाङ्गता भनेको के हो? यसको लक्षण र व्यवस्थापन। बौद्धिक अपाङ्गता भनेको के हो? सामान्यतया शरीरको कुनै अङ्ग नहुनु वा कुनै अङ्गले काम नगर्नु आंशिक अपाङ्गता वा शारिरीक अपाङ्गता हो भने बौद्धिक अपाङ्गता भनेको पूर्ण अशक्तता हो। बौद्धिक अपाङ्गता भएका बालबालिका तथा युवाहरुको जन्मजात नै मस्तिष्कको राम्रो विकास भएको हुँदैन वा भएर पनि ठिकसँग काम गरेको हुँदैन। यस्तो हुनका विविध कारणहरूमा प्राकृतिक, अनुवांशिक वा जैविक कारणले गर्दा हो भन्ने कुरा प्रमाणित भइसकेको छ। साधारण बालबालिका हुर्के बढेपछि आफै खाने, एक्लै वा समूहगत रूपमा बिद्यालय जाने आउने तथा आफ्नो सुरक्षा आफै गर्न सक्छन् भने बौद्धिक अपाङ्गता भएका बालबालिकाहरुको सम्पूर्ण रेखदेख व्यवस्था गर्नुपर्ने हुन्छ। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरुको मानसिक स्थिति शरीरको उमेर भन्दा धेरै पछाडि हुन्छ। उनीहरुको उमेरको तुलनामा मानसिक स्थिति 2 देखि 3 गुणा कम हुन्छ। यस्तो धेरै फरक भएको कारणले उनीहरुले धेरै व्यवधान तथा समस्याको सामना गर्नुपर्ने हुन्छ। जबकी एक साधारण बालबालिकाको शारीरिक अवस्था र मानसिक स्थिति समान वा बराबरको मात्रामा हुन्छ। त्यसै कारण सबै कार्य सजिलै गर्न सक्दछन्। बौद्धिक अपाङ्गताको लक्षण। मुख्य तीन क्षेत्रहरूमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूले गाह्रो अप्ठ्यारो सामना गर्नुपर्ने हुन्छ। ती हुन् पहिलो शारीरिक सक्षमता, दोस्रो बौद्धिक कार्य र तेस्रो बौद्धिक अशक्तता। पहिलो लक्षण शारीरिक सक्षमता यस्तो स्थिति हो जुन सबै बालबालिकाहरू यसबाट गुज्रिनु पर्ने हुन्छ, जस्तै बस्ने, उठ्ने, चल्ने, हिँड्ने, बोल्ने उमेर अनुसार स्वाभाविक रूपले आफै गर्ने गर्दछन्। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू समयमा बस्ने, उठ्ने, चल्ने, हिँड्ने, बोल्ने आदि सजिलै गर्न सक्दैनन् वा गर्नै सक्दैनन्। यही समस्याका कारणले उनीहरू समाजमा सजिलै घुलमिल हुनलाई धेरै असहज भइरहेको हामीले देखिरहेका छौँ। दोस्रो लक्षण बौद्धिक कार्य। साधारण बालबालिकाहरू बौद्धिक कार्य राम्रोसँग गर्न सक्दछन् भने बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू समयमा सोच्ने, सम्झने, पढ्ने, लेख्ने लगायत अरू बौद्धिक कामहरू गर्न सक्दैनन्। तेस्रो लक्षण बौद्धिक अशक्तता। साधारण बालबालिकाहरू खेल्दा, हिँड्दा, अरूसँग बोल्दा आदि कुराहरूबाट दैनिक सिकिरहेका हुन्छन् भने बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू यसरी आफै सक्दैनन् र सिक्न पनि सजिलै चाहँदैनन्। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको व्यवस्थापन। मानसिक समस्या भएका बालबालिकाहरूलाई बौद्धिक स्तर अथवा आइक्यू वर्गीकरण अनुसार विभिन्न तरिकाहरूद्वारा पढाउनु पर्ने हुन्छ। उनीहरूलाई व्यक्तिगत सरसफाईदेखि लिएर आधारभूत कुराहरू सिकाउनु पर्ने हुन्छ। आधारभूत कुराहरू सिकाउन उनीहरूलाई समूहमा राख्नै पर्ने हुन्छ, जसले गर्दा उनीहरू आफ्नै जीवन बुझ्ने, परिवारबारे थाहा पाउने लगायत दैनिक व्यवहारिक कुराहरू जान्न मद्दत गर्नुपर्ने हुन्छ। उनीहरूको वृद्धि विकासको साथै समाजीकरण गराउन नजिकै वा यातायातको सुविधा भएको दिवा सेवा अथवा विशेष विद्यालयमा भर्ना गर्नु नै उचित व्यवस्थापन हो। अभिभावकले पनि मनोचिकित्सक वा मनोपरामर्शदातासँग परामर्श लिएर आफ्ना बालक वा बालिकाको समस्याबारे प्रत्यक्ष कुराकानी गर्दा राम्रो हुन्छ। तर जो कोहीको बहकाउमा लागेर आफ्नो सन्तानको अवस्था बिगार्नु भने हुँदैन। आफ्नो बालक वा बालिकाको अवस्थालाई बुझेर घरमा उनीहरूको विशेष हेरचाह गर्नुपर्ने हुन्छ। र अन्त्यमा बौद्धिक अपाङ्गता अभिशाप होइन, समस्या भएका कारण बालक वा बालिकालाई बिस्तारै समाजमा घुलमिल हुन दिनुपर्दछ र उनीहरूको अधिकार पनि हो। धन्यवाद।